अनि के भन्नुभएको छ भने but never explain and she told me to engage with forcefully but she has already pregnant with another guy भनेर उहाँले भन्नुभएको छ। उहाँले सुनाउनु हुँदैछ आफ्नो कुरा मलाई। के भन्नुहुन्छ भने उसले मलाई जबरजस्ती इङ्गेजमेन्ट गरौँ भनेर फोर्सली उसले चाहिँ मलाई फोर्स गर्यो, तर ऊ चाहिँ अर्कै केटासँग चाहिँ प्रेग्नेन्ट भएको रहेछ भनेर उहाँले मलाई सुनाउनु भएको छ रहेछ। यहाँ मेसेजमा देख्न सक्नुहुन्छ तपाईँहरू पनि। अनि मैले भने ओ my God, त्यति साह्रो त होइन होला, are you serious भनेर मैले उहाँलाई क्वेसन राखेको छु। तपाईँको नियत के हो यस्तो? छोरा मान्छेको नाममा तपाईँ एकदमै कलङ्क देखिरहेछ सबैले।
देश तथा प्रवासमा रहेर पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ।
नमस्कार अनि हार्दिक स्वागत छ पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा। म दिलबहादुर राई। दर्शक महानुभाव, केही समय यता हामीले निरन्तर एउटा विषयवस्तुलाई उठान गरिरहेका छौँ। यहाँले यति भन्दा थाहा पाइसक्नु भएको छ, त्यही विषयवस्तु हो सोनियाङमा लिम्बू प्रकरण। यो घटना के भइरहेको छ, के हुँदैछ, कसले के भनिरहेको छ, यो विषयवस्तुलाई हामीले जोडिरहेका छौँ र तपाईँलाई हामीले देखाउँदै सुनाउँदै आइरहेका छौँ। तपाईँले जानकारी पाइरहनु भएको छ र यो घटनालाई हामी निरन्तर फलोअप, निरन्तर रिपोर्टिङ गरिरहनेछौँ र के हुन्छ, यो घटना कता मोडिन्छ, यो पनि यहाँलाई जानकारी गराउने छौँ भनेका थियौँ हामीले योभन्दा अगाडि। र यसै गरी निरन्तर यो घटनालाई हामीले जोड्दै गइरहेका छौँ। एकपछि अर्को, अर्कोपछि अर्को विभिन्न मान्छेहरू, आरोपित मान्छेहरू हामीले खोजिरहेका छौँ र केही मान्छेहरूलाई हामीले भेटी पनि सकेका छौँ। र सोनियाङमा लिम्बू प्रकरण यो घटनामा आरोप लागेका आरोपित सन्तोष लिम्बूलाई आजको घटनामा हामीले जोड्दैछौँ। सोनियाङमा लिम्बू घटना प्रकरणमा जोडिएका, नाम जोडिएका सन्तोष लिम्बू एकजना पात्र सन्तोष लिम्बूलाई हामीले आजको अन्तर्वार्तामा जोड्दैछौँ। उहाँसँग के के कुरा भएको थियो, सोनियाङमा लिम्बूलाई उहाँले कसरी चिन्नुहुन्थ्यो, सोनियाङमा लिम्बूको श्रीमान आइत राज माबोसँग उहाँको के के कुराकानी भएको थियो सामाजिक सञ्जालमा, यो विषयवस्तुमा आज हामी खरो र दह्रो छलफल बहस गर्नेछौँ। यहाँले पूूर्वाञ्चल डि.बि.आर.टिःभी अन्तिमसम्म हेरिदिनुहोला। अबको पालो मृतक सोनियाङमा लिम्बू प्रकरण घटना प्रकरणसँग नाम जोडिएका सन्तोष लिम्बूसँगको खरो र दह्रो यो कुराकानी। सोनियाङमा लिम्बू घटना प्रकरणमा जोडिएका एकजना नाम सन्तोष लिम्बू। सन्तोष लिम्बूलाई पूूर्वाञ्चल डि.बि.आर.टिःभीले खोजिरहेको थियो, आज फेला पारेको छ र यो घटनामा उहाँको के हात छ, उहाँले के थाहा पाउनुहुन्छ, उहाँलाई लागेका आरोपहरू के हुन्, यी विषयवस्तुमा आज हामी खरो र दह्रो कुराकानी गर्नको लागि आइसकेका छौँ। यहाँले देखिसक्नु भएको छ, स्क्रिनमा हुनुहुन्छ सन्तोष लिम्बू। उहाँलाई चाहिँ सोनियाङमा लिम्बूको पूर्व प्रेमी भनेर भनिएको छ, विभिन्न मिडियामा आइसकेको छ र उहाँले धेरै मिडियामा मिडिया फेस पनि गरिसक्नु भएको छ। सन्तोषजी, पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा यहाँलाई हार्दिक स्वागत छ।
हुन्छ, धन्यवाद सर।
सोनियाङमा लिम्बूलाई तपाईँले कसरी चिन्नुहुन्छ?
सुनियाङमा लिम्बूलाई अब पहिला अब मेरो टिनेजको उमेरमा मेरो अब दाइको साली हो, दाइको बिहेमा जाँदाखेरि उहाँलाई चिनेको हो। सोल्टिनी पर्नुहुन्छ उहाँ, मेरो सोल्टिनी हो सुनियाङमा लिम्बू। 5 वर्ष अगाडि उहाँलाई मैले चिनेको हो।
सोनियाङमा लिम्बू तपाईँको सोल्टिनी रहेछ, तर तपाईँको सोल्टिनी चाहिँ यो संसारमा रहनु भएन र तपाईँले आरोप लागेको छ, तपाईँलाई विभिन्न मिडियामा पनि भनिएको छ, तपाईँलाई आरोपित बनाइएको छ भनौँ न। यो के भन्नुहुन्छ, यो के कारणले तपाईँ यो घटनामा जोडिनु भयो त सन्तोषजी?
यो घटनामा मलाई के आधारले जोडियो र कुन आधारले जोडियो, युबी माबोजीले मलाई कुन आधारले यो घटनामा जोड्नु खोज्नुभयो, मलाई यो घटनामा युबी माबो अर्थात् आइत माबोजीले चाहिँ कुन आधारमा मलाई यो घटनामा जोड्नु खोज्नुभयो र के आधारमा चाहिँ मलाई यो घटनामा जोड्ने प्रयास गर्नुभयो, उहाँलाई मेरो प्रश्न छ। र सुनियाङमाजीलाई मैले 5 वर्ष अगाडि चिनेको हो, उहाँ मेरो सोल्टिनी पर्नुहुन्छ। आइतजीले मलाई के आधारमा र कुन आधारमा सुतेको उठेको पनि भन्नुभएको छ। उहाँले के प्रमाणसहित उहाँले मलाई त्यसरी मिडियामा आएर बोल्नुभएको छ र मलाई बोल्नु लगाउनु भएको छ, के प्रमाण छ आइत माबोजीसँग, उहाँले मलाई स्पष्टीकरण दिनुपर्छ। के कारणले उहाँलाई यो घटनामा मलाई सामेल गराउन खोज्नुभयो, उहाँले मलाई सफाइ दिनुपर्छ।
भनेपछि तपाईँलाई आइत माबो यानि कि फेसबुकमा चाहिँ युबी माबो रहेछ उहाँको आइडी, उहाँसँग तपाईँको केही कुरा पनि भएको छ अरे फेसबुकमा भनेर हामीले सुन्नमा आएको छ, त्यो वास्तविकता के हो?
युबी माबो अर्थात् आइत माबोजीलाई म पहिला कुनै पनि हालतमा चिन्दिनँ थिएँ, कुनै पनि कनेक्सन थिएन हाम्रो, उहाँलाई म चिन्दिनँ थिएँ। उहाँले मलाई 81 फेसबुकमा आइतबार राति चाहिँ एड गर्नुभयो। एड गरेर उहाँले 81 के कुरा गर्नुभयो भने 81 केटीको चरित्र हत्याको बारेमा कुरा गर्नुभएको छ। उहाँले नै मलाई फेसबुकमा एड गर्नुभएको छ र सुरुमा उहाँले नै मलाई बोलाउनु भएको छ र मैले हेलो भनेको छु।
उहाँले नै के भन्नुभएको छ भने सुन्याङमाले तपाईँलाई पहिला हार्ट ब्रेक गर्नुभयो होला है, मैले एउटा प्रब्लममा परेको छु भनेर उहाँले मलाई मेसेज गर्नुभएको छ। मैले पनि सोधेको छु अब के प्रब्लममा पर्नुभयो, पास्ट is past भनेर मैले भनेको छु उहाँलाई। उहाँले भन्नुभएको छ कि सुन्याङमाले हजुरलाई ब्रेक गरेर मोर एन्ड मोर बोयसँग सुतेछ एन्ड उसले मलाई पनि फसायो भनेर उहाँले सिधै मलाई प्रश्न राख्नुभएको छ। मलाई केही सोध्नु पनि भएको छैन, मलाई केही कुरा गर्नु पनि भएको छैन। उहाँले सिधै आफ्नो कुरा राख्नु भएको छ कि के भनेर भने सुन्याङमाले तपाईँलाई पनि पहिला ब्रेकअप दिएछ र धेरै केटाहरूसँग सुतेछ अनि उसले मलाई पनि फसायो भनेर उहाँले नै आफ्नै कुरा राख्नुभएको छ र मलाई सुनाउनु भएको छ। के कारणले सुनाउनु भएको मलाई थाहा छैन होइन। अनि मैले के भन्छु भने लु कसरी फसायो नि, अब त्यस्तो सोचेर हुन्न नि, पास्टलाई बिर्सिदिनुपर्छ भनेर उहाँलाई सम्झाउने कोसिस गरेको छु मैले होइन। त्यो मेसेजमा उहाँले के भन्नुहुन्छ, नोप होइन बिर्सिनु भन्दा नि कुरा अर्कै रहेछ भनेर उहाँले भन्नुभएको छ। मैले बिहे भइसक्यो होइन र भनेर मैले सोधेको पनि छु उहाँलाई। अब बितेको कुराहरू सुन्दा तपाईँलाई नराम्रो लाग्न सक्छ भनेर मैले उहाँलाई भनेको पनि छु। कुरा अर्कै रहेछ हजुर, मैले पहिला धेरै सोधेँ about her past but never explain भनेर उहाँले भन्नुभएको छ। सुन्याङमाजीलाई उहाँलाई सोध्नु भएको रहेछ पास्टको बारेमा, तर सुन्याङमाजीले भन्नुभएको रहेन रहेछ भनेर उहाँले चाहिँ मलाई भन्नुभएको छ मेसेजमा चाहिँ। अनि के भन्नुभएको छ भने but never explain and she told me to engage with forcefully but she has already pregnant with another guy भनेर उहाँले भन्नुभएको छ। उहाँले सुनाउनु हुँदैछ आफ्नो कुरा मलाई। के भन्नुहुन्छ भने उसले मलाई जबरजस्ती इङ्गेजमेन्ट गरौँ भनेर फोर्सली उसले चाहिँ मलाई फोर्स गर्यो, तर ऊ चाहिँ अर्कै केटासँग चाहिँ प्रेग्नेन्ट भएको रहेछ भनेर उहाँले मलाई सुनाउनु भएको छ रहेछ यहाँ मेसेजमा, देख्न सक्नुहुन्छ तपाईँहरू पनि। अनि मैले भने ओ my God, त्यति साह्रो त होइन होला, are you serious भनेर मैले उहाँलाई क्वेसन राखेको छु। उहाँले के एकरो आफै के भन्नु हुँदैछ भने आफै भन्नु त मैले कसरी लाइफ ह्यान्डल गरौँ भनेर उहाँले मलाई भन्नुहुन्छ। मैले अब उहाँलाई के भन्नु होइन, यो त अति नै भयो भनेर मैले पनि भनेँ। किनभने उहाँलाई फसाइयो, यस्तो यस्तो छ, केटीको ब्याड हेबिट रहेछ भनेर उहाँले भन्नुभएको छ। त्यो मलाई किन भन्नुभएको छ, किन सुनाउनु भएको छ, किन भन्दाखेरि सुन्याङमा र म बोल्नु छोडेको त धेरै 5 वर्षै भइसकेको थियो होइन। उहाँले किन त्यस्तो कुरा गर्नुभयो मलाई थाहा छैन। अनि उहाँले एक्कासी यहाँ तल के भन्नुभएको छ भने अनि इन्भेस्टिगेसन गर्दा तपाईँले पहिला सेक्स गर्नुभएको रहेछ भनेर उहाँले मलाई पनि आरोप लाउनु भएको छ। के आधारले आरोप लाउनु भयो होइन, कुन आधारले आरोप लाउनु भयो, के प्रमाणसहित मलाई आरोप लगाउनु भयो मलाई थाहा छैन होइन। इन्भेस्टिगेसन गर्दा तपाईँले पहिला सेक्स गर्नुभएको रहेछ, अनि डिएनए चेक अनि इन्भेस्टिगेसनबाट थाहा भयो तपाईँले होइन रहेछ भनेर फेरि आफै कुरा फिर्ता लिनुभएको छ। उहाँले मलाई के खालको आरोप लगाउनु भयो र के कुरा चाहिँ उहाँले भन्नुहोस् भनेर चाहिँ मलाई त्यस्तो खालको क्वेसन गर्नुभयो उहाँले, मलाई थाहा छैन होइन। अनि तपाईँले होइन रहेछ भनेर उहाँले भन्नुभयो। इन्भेस्टिगेसन र डिएनए चेक गर्दाखेरि तपाईँले होइन रहेछ भनेर भने कहिले मेरो डिएनए चेक गर्नुभयो र कहिले इन्भेस्टिगेसन गर्नुभयो त्यो मलाई केही पनि थाहा छैन, उहाँलाई म चिन्दिनँ पनि। र मैले के भनेको छु भने होइन ब्रो, मेरो त पहिला नै हो, हामी रिलेसनबाट छुटेको धेरै भयो, मैले त त्यसो पनि भनेको छु। उहाँले के भनेको छ भने अँ दुईचोटि गर्नुभएको अरे भनेर भन्दै थियो तपाईँलाई, केटी लास्टै ब्याड हेबिटको रहेछ भनेर उहाँले एकरो आफ्नो कुराहरू राखेको राखे हुनुहुन्छ। मैले केही पनि सोधेको छैन उहाँलाई। अनि इन्भेस्टिगेसन गरेर गर्दाखेरि के थाहा भयो त भनेर मैले सोद्धाखेरि पनि उसले अर्कै एन्सर दिनुभएको छ, ब्याड हेबिटको केटी रहेछ भनेर उहाँले भन्नुभएको छ, केही भन्नु भएन मलाई। अनि मैले के भनेँ भने उम्रोलाई अब प्रेग्नेन्ट छ भने त गाह्रो भयो नि तपाईँलाई भनेर मैले क्वेसन पनि उहाँलाई राखेको छु। अनि उहाँले के भन्नुभयो भने उम्नी अब मलाई पो साह्रो त, म के गरौँ यार, अहिले फेरि बाहिर छु, धेरै सघाउ गरे रहेछ, मलाई पहिला चिन्नु भएको थियो भनेर उहाँले मलाई क्वेसन गर्नुहुन्छ। के भन्नुहुन्छ भने उहाँले चाहिँ धेरै केटासँग चाहिँ सुन्याङमाजीले चाहिँ गर्नुभएको रहेछ, सेक्स गर्नुभएको रहेछ भनेर उहाँले एकरो मलाई भनिराख्नु भएको रहेछ। मैले किन भन्नुभयो मलाई थाहा छैन होइन। अनि मलाई पहिला चिन्नु भएको थियो भनेर उहाँले क्वेसन गर्नुभएको छ मलाई। मैले के भनेको छु भने मैले चिन्दिनँ तपाईँलाई, सुषमाकोबाट देखिया हो इङ्गेज भएको फोटोहरू भनेर मैले भने। सुषमा भन्ने चाहिँ सुन्याङमाजीको मामाको छोरी हुनुहुन्छ, सुषमा भन्ने चाहिँ सुन्याङमाको मामाको छोरी। उहाँलाई म बहिनी भन्दै बोल्छु, उहाँले मलाई दाइ भन्नुहुन्छ, उहाँ फेसबुकमा एड हुनुहुन्छ। मैले उहाँकै आइडीमा मैले चाहिँ दुईजनाको बिहे भएको फोटोहरू देखा हो। अनि उहाँले के भन्नुभयो भने त्यो नि मामासँग मिलेर मलाई कम्ता फसाएको हो, जबरजस्ती झुक्काएर उसको गाउँ लगेर थाहै नदिई मलाई बिहान गाउँको मान्छे बोलाएर टिकाटालो गरिदिएको भनेर उहाँले भन्नुहुन्छ। यस्तो खालको क्वेसन गर्नुहुन्छ। उहाँको बिहे भएको छ भर्खर, उहाँ आफै राजी खुसी बिहा गर्नु माथि गएको भनेर मैले सुनेको थिएँ, तर उहाँले मलाई यस्तो खालको म्यासेजमा कुरा गरिराख्नु भएको छ। के आधारले गर्नुभएको छ, किन गर्नुभएको छ, के आशा राखेर गर्नुभएको छ, चिन्दै नचिनेको मान्छेलाई म उहाँलाई पहिला चिन्दिनँ पनि थिएँ, उहाँले पनि मलाई चिन्नुहुन्न थियो। एक्कासी मलाई खोजेर एड गरेर उहाँले किन यो सुनाइराख्नु भएको थियो, मलाई के कारणले चाहिँ मलाई जबरजस्ती झुकाइयो, म फसेँ भनेर मलाई के कारणले भन्नुभएको छ मलाई थाहा छैन यो केही कुरा पनि। अनि मैले उहाँलाई के भनेँ भने हैट ब्रो, यो त अति नै भयो, तिमीले नै केही एक्सन लिनु पर्थ्यो त्यति बेला भनेर मैले त्यति बेलै तपाईँले केही एक्सन लिनु पर्थ्यो नि त, किनभने किनकि तपाईँलाई जबरजस्ती झुकाएर गाउँमा लगिदिएछ, बे गराइदियो, टिकाटालो गरिदियो भने तपाईँले त्यतिखेरै एक्सन लिनु पर्थ्यो भनेर मैले भनेको छु उहाँलाई। उहाँले के भन्नुभयो भने प्रमिस ब्रो, तर त्यति बेलासम्म मलाई केही लागेन पनि भन्नुहुन्छ आफैले। माया गर्छ भने ठिकै छ, बट भित्र कुरा अर्कै रहेछ, ब्रो हेल्प मी, बरु नेपाल आएपछि म फाइनेन्स सक्दो हेल्प गर्छु भनेर उहाँले भन्नुभएको छ। तर मैले माथि पनि मैले के भनेको छु भने मलाई केही लागेन, ओके माया गर्छ भने ठिकै छ, बट यार भित्र कुरा अर्कै रहेछ भन्दाखेरि मैले उम्रो अहिलेको सिचुएसन हेर्दा अलिकति गाह्रो नै लाग्यो ब्रो, हेल्प मी बरु नेपाल आएपछि मात्र भन्नुभएको छ। मैले जे सक्छु हेल्प गर्छु नि त, किनभने अब उहाँलाई फसाइएको एकरो म फसेँ, अर्कै केटाको प्रेग्नेन्ट छ भनेपछि चाहिँ मैले सकेको हेल्प गर्छु भनेर उहाँलाई भनेकै हो मैले। तर मैले उहाँलाई उहाँको नियत अर्कै रहेछ, मैले त्यो नियतको लागि मैले हेल्प गर्छु भनेर कुनै पनि आधारमा मैले यहाँ भनेको छैन। म्यासेजमा देख्न सक्नुहुन्छ। मैले फाइनेन्सको बारेमा पनि केही कुरा गरेको छैन, उहाँले नै 81 उहाँले नै फाइनेन्सको पनि कुरा गर्नुभएको छ होइन। अनि के पनि सोध्नु भएको छ भने त्यसको अरू बिएफहरू थाहा छ तपाईँलाई भनेर भन्नुभएको छ। मैले एउटा धरानकै थियो भनेर मैले भनिदिएको छु, किनभने पहिला अब त्यतिखेर मैले एकजना कता थाहा छ सुनेको थिएँ, बहिनीहरूले चिन्नु हुँदा रहेछ सुन्याङमाजीलाई, अनि एकजना धरानको के राईसँग बोल्नु हुँदो रहेछ दिदी भनेर मलाई त्यतिखेर भन्नुभएको थियो। मैले सुनेको मात्र थिएँ र त्यसैले मैले एउटा धरानकै थियो भनेर मैले भनिदिएको थिएँ। अनि उहाँले को हो भनेर भन्नुभयो, ब्रो त्यसको एफबिआइडी के रहेछ भनेर मलाई सोध्नुभयो। मलाई थाहा छैन, भोलि भन्छु, साथीलाई सोधेर मैले भनिदिन्छु भनेर मैले भनेको छु होइन। थाहा भयो भने हेरिदिन्छु है, म तपाईँको गुण कहिल्यै भुल्दिनँ भनेको छु मैले। ओके ब्रदर भनेर मैले भनेको छु, अनि म सकेको हेल्प गर्छु भनेर मैले भनिदिएको छु। त्यति नै हो सर।
दर्शक महानुभाव, सन्तोष लिम्बु र आइतो माबोबीच त्यसै गरी सोनेहाङमा लिम्बुबीच के के कुराकानी भएको थियो यो यहाँले म्यासेजमा देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ। यो म्यासेज हामी स्क्रिनसट गरेर पनि देखाउनेछौँ र तपाईँले चाहियो भने हामी त्यो तपाईँहरूलाई पनि उपलब्ध गराउनेछौँ भन्दै म यहाँलाई अलिकति पछाडिको भिडियो बारे जानकारी गराउँछु। यो म्यासेज हेर्दाखेरि उहाँलाई जबरजस्ती फसाइएर जबरजस्ती इङ्गेजमेन्ट गराएर टिका टालो गरिएको भन्ने यहाँ खुल्न आयो। तर योभन्दा अगाडि हामीले यसै टेलिभिजनमा पोस्ट गरेको भिडियोमा भनिएको छ, उहाँको आमाले भन्नुभएको छ, हामीले राजी खुसीले घरमा सल्लाह गरेर घर सल्लाहले नै बुहारी लिनु छोरालाई पठाएका हौँ भनेको भिडियो पूर्वाञ्चल टेलिभिजन योभन्दा अगाडिको भिडियोमा गएर खोजेर हेर्नु होला, त्यहाँ जस्ताको तस्तै छ, अहिले पनि सुरक्षित छ, हामी सुरक्षित राखिरहनेछौँ। जबसम्म यो घटना किनारा लाग्दैन तबसम्म हामीले खिचेका, हामीले सङ्कलन गरेका फुटेजहरू, रिपोर्टहरू सुरक्षित राख्ने नै छौँ। किनभने यो घटना बिस्तारै अलिक जटिलता बन्दै गएको छ, एकपछि अर्को, अर्कोपछि अर्को नाम जोडिँदै गएको छ। र केटा पक्षले भन्नुहुन्छ यो विवाह जबरजस्ती नै हो भन्नुहुन्छ कतिले, भने कतिले मलाई थाहै थिएन भिजुअल खिच्नु गएको, तर उहाँ त इङ्गेजमेन्ट रहेछ, विवाह रहेछ भन्नुभएछ भने कति उहाँहरूको परिवार सदस्यले भन्नुभएको छ राजी खुसी नै भएको हो पनि भन्नुभएछ। तर अहिले यो म्यासेज जो सम्बन्धित मान्छे फेसबुकमा चाहिँ उहाँलाई रुबी भनेर भनिँदो रहेछ, युबी, उहाँलाई युबी भनिँदो रहेछ फेसबुकमा चाहिँ, युबीको आइडी रहेछ, आइता माबोको रहेछ, जो मृतक सोनियाङमा लिम्बूको श्रीमान हस्बेन्ड हुनुहुन्छ, उहाँ अहिले सिङ्गापुरमा हुनुहुन्छ। यो घटना भर्खरै घटेको छ र अहिले किन घट्यो, घटना कसरी घट्यो भनेर उहाँको माइती पक्ष त खोज तलास गरि नै रहेका छन् भने अरू मान्छेहरूले पनि यो घटना कसरी घट्यो होला, किन घट्यो होला भनेका छन् भने जो पीडित छ पीडितले न्याय पाउनुपर्छ र जो पीडक छ पीडकले पनि केही न केही सफाइ पाउनुपर्छ होला र सम्बन्धित निकायले यसलाई राम्रो ढङ्गले किनारा लगाइदिए राम्रो हुन्छ हामीले पनि, हाम्रो पनि त्यही कामना हो। सम्बन्धित निकायले र उहाँको माइती पक्ष दुवै पक्ष, घर पक्ष माइती पक्ष दुवै पक्ष बसेर चाहिँ यो सत्य तथ्य के हो त्यहाँसम्म पुगेर यो घटनालाई किनारा लगाउनु भयो भने राम्रो होला। र हामीले यो घटनालाई रिपोर्टिङ गरिरहँदा हामीलाई पनि त्यस्तो हामीलाई पनि यो घटनालाई रिपोर्टिङ गरिरहौँ, यो घटनालाई उठान गरिरहौँ भन्ने हामीलाई पनि त्यस्तो इच्छा त होइन, तर हामीले सुरुको दिनदेखिको यो घटनालाई उठान गऱ्यौँ, त्यस पछाडि हामीले यो घटनालाई चाहिँ फलोअप गरिरहेका छौँ, रिपोर्टिङ गरिरहेका छौँ। र घटना जुन यो घटना किनारा नलाएसम्म, घटना किनारा नलाएसम्म चाहिँ हामी पूर्वाञ्चल डि.बि.आर.टिभीको हाम्रो टिम लागि नै रहनेछ र वास्तविकता के हुन्छ त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ र के के हुँदै जान्छ त्यो पनि हामी यहाँलाई देखाउँदै जानेछौँ भन्दै म पुनः जोडिन चाहेँ सन्तोष लिम्बूसँग। सन्तोषजी, तपाईँले आफ्नो जुन साथी, साथीको साथी भनौँ न, अब पहिलाको सोल्टिनी एक हिसाबले साथी, साथीले विवाह गरेको साथी नै भन्नुपर्छ आइतमा। अब उहाँले तपाईँलाई अचानक तपाईँसँग जोडिनु भयो, यस्तो म्यासेज पठाउनु भयो, तपाईँले पनि अचम्म लाग्यो भन्नुभयो, अहिले तपाईँको भावले हुबहुले पनि त्यो देखाएको छ। तर यो घटनामा तपाईँ के कारणले चाहिँ मुसिनु भयो होला, कारण केही खोज्नु भयो होला नि त, तपाईँले किन मुसिनु भयो? अहिले त्यो घटनामा आएर तपाईँले मुसिएपछि, यो घटनामा मुसिएपछि, तपाईँ यो घटनामा मिसिएपछि तपाईँले धेरै मिडिया फेस गर्नु परेको छ, तपाईँलाई कस्तो लागेको छ?
र तपाईँ के भन्नुहुन्छ यो घटनाको बारेमा?
यो घटनामा मुसिनुको मुख्य कारणै युबी माबोजी हुनुहुन्छ। किनभने म सुन्याङमाजीसँग बोल्नु छोडेको धेरै नै भइसकेको थियो। युबी माबोले मलाई एक्कासी घटना घट्नुभन्दा अगाडि उहाँले मलाई म्यासेज गरेर मलाई चाहिँ उहाँले आफ्नो कुराहरू आफै भन्नुभएको छ। मैले उहाँलाई केही पनि सोधेको छैन, मैले बोलाएको पनि थिएन, उहाँसँग मैले त्यस्तो खालको कुरा केही पनि गरेको थिइनँ। उहाँले नै एक्कासी बोलाएर मलाई केटीको बारेमा यस्तो उस्तो मलाई फसायो भनेर उहाँले मलाई नै कुरा गरेर नै म त्यही म्यासेजकै आधारमा म अहिले मिडियामा जोडिएर मैले सबैलाई सफाइ दिनु परिरहेको छ। म मिडियामा आउनुको कारण भनेकै युबी माबो हुनुहुन्छ र युबी माबोलाई म के भन्न चाहन्छु भने किन मलाई यसरी मिडियामा मुसिनु बोल्नु मलाई बाध्य बनाउनु भयो होइन? के कारणले मलाई त्यसरी म्यासेज गर्नुभयो? के कारणले मलाई तपाईँको श्रीमतीको बारेमा त्यस्तो नराम्रो कुराहरू मसँग आएर गर्नुभयो? किनभने हामी छुटेको धेरै भइसकेको थियो, हामी बोलेको 5 वर्ष पहिलेको कुरा हो। त्यही कुरा जोडेर तपाईँले किन चाहिँ आफ्नो श्रीमतीको बारेमा नराम्रो नराम्रो कुराहरू मलाई सुनाउनु भयो, भन्नुभयो, मलाई आरोप लगाउनु भयो? तपाईँको कारणले गर्दाखेरि आज म यो मिडियामा आएर सफाइ दिनु परिरहेको छ, मेरो मानहानि भइरहेको छ। र तपाईँको यो नियत के हो? तपाईँको नियत सारा मलाई थाहा छैन। तपाईँको नियत के हो? के कारणले यस्तो तपाईँले बोल्नुभयो? तपाईँको नियत के हो? तपाईँको र तपाईँहरूको बोलचाल पनि 1 वर्ष अगाडिदेखि भएर चाहिँ त्यति बेलासम्म तपाईँले किन सोधखोज गर्नु भएन? कोसँग बोल्थ्यो, कोसँग हिँड्थ्यो भनेर किन सोधखोज गर्नु भएन? र बिहापछि किन सोधखोज गर्नुभयो? र म बोलेको त धेरै 5 वर्ष पहिलाको कुरा हो, तपाईँले बिहा अगाडि नै उहाँलाई सोध्नु पर्थ्यो कि कोसँग बोल्नुहुन्थ्यो, कोसँग हिँड्नुहुन्थ्यो भनेर, त्यतिखेर किन सोधखोज गर्नु भएन? र बिहा पछाडि सोधखोज गर्नुभयो, मलाई पनि मुसाउनु खोज्नुभयो, मलाई फसाउनु खोज्नुभयो। तपाईँको नियत के हो यस्तो? छोरा मान्छेको नाममा तपाईँ एकदमै कलङ्क देखिरहेछ सबैले, तपाईँ छोरा मान्छेको नाममा कलङ्क हो। तपाईँले के गर्नु खोज्नु भएको हो? तपाईँले सफाइ दिनुपर्छ मिडियामा आएर, तपाईँले केही बोल्नुपर्छ। म यो घटनामा कुनै पनि आधारबाट कुनै पनि कुरामा म संलग्न छैन यो घटनामा। र 5 वर्षको बिचमा सुन्याङमाजी र मेरो कुनै पनि भेटघाट थिएन, बोलचाल थिएन। यो कुरा स्पष्टसँग म तपाईँलाई यहीँ भन्न चाहन्छु।
यस च्यानललाई सब्स्क्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् न है र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् न है।
दर्शक महानुभाव, यो घटनामा जोडिएका एउटा पात्र अथवा नाम मुसिएका पात्र भनौँ व्यक्ति सन्तोष लिम्बू। सन्तोष लिम्बूले सोनियाङमा बीच के सम्बन्ध थियो, के के भएको त्यो भनिसक्नु भएको छ भने सोनियाङमा मृतक सोनियाङमा लिम्बूको श्रीमान आइता माबोसँग पनि के के म्यासेज भयो, के कुराकानी भयो, कतिचोटि गफ भयो, कतिचोटि च्याट गर्यो, यो पनि उहाँले जानकारी गराइसक्नु भएको थियो। पक्कै तपाईँले थाहा पाइसक्नु भएको होला दर्शक महानुभाव। यो घटना कता मोडिन्छ, कता जान्छ, के हुन्छ, यो यहाँलाई हामी देखाउँदै जानेछौँ, सुनाउँदै जानेछौँ। पूर्वाञ्चल डि.बि.आर.टिःभी तपाईँले हेर्दै जानुहोला। पक्कै पनि यसलाई सब्सक्राइब गर्नुभएको छ, यस च्यानलको तपाईँ मेम्बर बन्नुभएको छ भन्ने आशा विश्वास हामीले लिएका छौँ। यस च्यानलको तपाईँ मेम्बर बन्नुभएको छैन भने पूर्वाञ्चल डि.बि.आर.टिःभीलाई आजै सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेललाई पनि दबाइदिनु होला र हामीले पोस्ट गरेका नयाँ नयाँ जानकारीमूलक भिडियोहरू हेर्दै जानुहोला भन्दै म सन्तोष लिम्बूसँग जोडिन चाहेँ। सन्तोषजी, घटना त घट्यो, जो सुनियाङमा लिम्बू त बितेर जानुभयो, आज यो दुनियाँमा उहाँ, यो संसारमा उहाँ रहनु भएन। सुनियाङमा लिम्बूले आत्महत्या गर्ने खालको मान्छे होइन पनि भनेर धेरैले भनेका छन्। तपाईँसँग पनि केही समय चाहिँ बोलचाल भएको हिसाबले सुनियाङमा लिम्बू, यहाँलाई मैले फेरि सोधेँ, सोनियाङमा लिम्बूसँग तपाईँले केही समय बोलचाल भयो, तपाईँको बोलचाल भयो, तपाईँले कुराकानी गर्नुभयो, कुन स्वभावको थियो अनि आर्थिक सम्पन्न, आर्थिक अवस्थाको कस्तो आर्थिक अवस्थाको थियो त्यो पनि बताइदिनु न।
आर्थिक अवस्थाकोहरू भन्दाखेरि पनि उहाँ चाहिँ अलिक आफैले के गर्नुपर्छ, म नै के गर्न सक्छु भन्ने टाइपको, आफैले के गरेर देखाउनुपर्छ भन्ने टाइपको, आफैमा आत्मबल भएको मान्छे हो उहाँ होइन। आफैले के गर्छु, केही गरेर देखाउँछु भन्ने खालको मान्छे चाहिँ हो उहाँ।
दर्शक महानुभाव, सोनियाङमा लिम्बू र सन्तोष लिम्बू केही समय अगाडि केही समय अगाडि बोलेका थिए र यो घटनामा सन्तोष लिम्बू पनि जोडिएका छन्, जोडिनु भएको छ र त्यस कारणले उहाँलाई हामीले के हो भनेर कुराकानी गर्नको लागि खोजेका थियौँ र आज पायौँ र उहाँसँग हामीले केही कुराकानी गरेका छौँ। हामीले यस्तै भिडियोहरू, यस्तै जानकारीहरू लिँदै जानेछौँ। भिडियो यहाँले हेर्दै जानुहुनेछ। सन्तोषजी, जाँदा जाँदै मैले केही सोध्न छुटाएका र यहाँले भन्न रुचाएका त्यस्ता केही भन्नु, यो चाहिँ भन्न पाइनँ मिडियामा भन्ने जस्तो लागेको छ भने जाँदा जाँदै भन्नु सक्नुहुन्छ।
म चाहिँ के भन्नु मन लागेको छ भने युबी माबोजी, तपाईँले चाहिँ अब मलाई यसरी किन यो उयसमा मुस्नुभयो, के कारणले मुस्नुभयो? आइतमा मलाई भन्न मन लागेको कुरा युबी माबो अर्थात् आइतराज माबो जी, तपाईँले चाहिँ मलाई यो के आधारले मलाई यो केसमा मुछ्नुभयो र के आधारले मुछ्न खोज्नुभयो, कुन आधारले मुछ्न खोज्नुभयो, तपाईँको नियतमा के नियतमा खोट जस्तो देखिन्छ होइन? तपाईँले के कारणले मलाई यो उयसमा मुछ्न खोज्नु भएको हो, तपाईँको नियत के हो? तपाईँले अब आएर केही बोल्नुपर्छ, केही भन्नुपर्छ। म सोझो सोझो सिधा मान्छे, म यो घटनामा संलग्नतै नभएको, केही चासै नराखेको, म बोल्न पनि छोडेको धेरै भइसकेको, यस्तो मान्छेलाई तपाईँले किन बिचमा ल्याएर मुछ्नुभयो? तपाईँ के कारणले मुछ्नुभयो? तपाईँको नियत मलाई थाहा भएन, तपाईँको नियत मलाई ठिक लागेन। तपाईँको नियत के हो यस्तो, तपाईँले एकचोटि सफाइ दिनुपर्छ। र मैले सुन्याङमासँग कुनै पनि हातमा बोलेको पनि थिएन, उहाँसँग च्याटिङ केही पनि भएको थिएन। तपाईँले त्योभन्दा अगाडि पनि म बोलेको थिइनँ सुन्याङमासँग। तपाईँले मलाई कुन आधारले चाहिँ यो म्यासेजमा जोड्नुभयो? तपाईँले मलाई फसाउने नियत रहेछ, तपाईँको के नियत हो यस्तो? तपाईँको नियत मलाई थाहा भएन, तपाईँले मलाई फसाउनु खोज्नु भएको रहेछ।
सन्तोषजी, आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो। हामीले हाम्रो मिडियाले तपाईँलाई खोजिरहेको थियो, वास्तविक सत्य तथ्य के हो त्यो जानकारी लिन खोजिरहेका छौँ। हाम्रो दर्शकलाई केही न केही जानकारी तपाईँले गराइदिनु भयो, जसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि हाम्रो मिडियाले तपाईँले खोजेको बेला तपाईँ हाम्रो सम्पर्कमा आइदिनु होला। यहाँलाई धेरै धेरै धन्यवाद सन्तोषजी।
पूूर्वाञ्चल डि.बि.आर.टिःभीलाई पनि धेरै धेरै धन्यवाद मेरो कुराहरू राख्नु दिनुभएकोमा। र म के भन्न चाहन्छु भने जाँदा जाँदै मेरो यो केसमा कुनै पनि खालको संलग्नता छैन, म एकदम निर्दोष छु। मैले जे जति पनि उहाँसँग बोलेको थिएँ मैले यो सबै मिडियामा मैले फ्ल्यास गरिदिइसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ गल्ती कसको छ के भनेर। र जति पनि मलाई चिन्ने मान्छेहरू हुनुहुन्छ, आफन्तहरू, उहाँलाई म के भन्न चाहन्छु, म निर्दोष छु, मैले केही पनि गरेको छैन। यो घटनामा म कुनै पनि आधारमा संलग्न छैन। मलाई आइतमा युबीजीले मलाई मुछ्नु खोज्नु मात्र भएको हो, म निर्दोष छु। हस् त, नमस्ते, धन्यवाद।
यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? दर्शक महानुभाव, यो भिडियो हेरेपछि तपाईँले पनि केही बोलौँ जस्तो लागेको पक्कै पनि हुनसक्छ। यदि तपाईँलाई त्यस्तो लागेको छ भने भिडियोको मुनिबाट कमेन्ट बक्स छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईँले आफ्नो भनाइ त्यहाँ राख्न सक्नुहुन्छ। भने यो भिडियो ठिकै रहेछ, राम्रै लाग्यो, यसलाई सेयर गर्नुपर्ने रहेछ, यस भिडियोलाई सेयर गर्नुपर्ने रहेछ जस्तो लाग्यो भने तपाईँसँग रहेका नजिक तपाईँसँग जोडिएका साथीभाइ, त्यसै गरी तपाईँसँग जोडिएका ग्रुप हुँदै यस भिडियोलाई सेयर गरिदिनु होला। र पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा तपाईँले पूूर्वाञ्चल डि.बि.आर.टिःभीलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने पूूर्वाञ्चल डि.बि.आर.टिःभीलाई आजै सब्सक्राइब गरिदिनु होला। तपाईँको एक सब्सक्राइबले हामीले ऊर्जा मिल्नेछ, अगाडि बढ्न थप ऊर्जा मिल्नेछ। दर्शक महानुभाव, भने हामीले पोस्ट गरेका भिडियोहरू, कार्यक्रमहरू हेर्दिरहनु भएको छ, जसको लागि स्वदेश तथा विदेशमा रहनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। भन्दै यस्तै जानकारीका साथ पुनः अर्को भिडियोमा भेट्ने बाचाका साथ कार्यक्रम सञ्चालक दिलबहादुर राई आजको यस कार्यक्रम र आजको बसाइबाट बिदाउने अनुमति चाहन्छु। यहाँको बाँकी जीवन र बाँकी दिन सफल रहोस्। हस्त, नमस्ते।
अहिलेसम्म पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद।